आदरणीय दर्शकवृन्द, आज हामी राशिहरूको वर्णन गर्ने क्रममा मकर राशि कालपुरुषको कुण्डलीको दशौं राशिको बारेमा हामीले वर्णन गरेर गइरहेछौँ। अरू राशिमा जस्तै यस राशिमा पनि 9वटा चरणहरू रहन्छन्। तीमा भनेको भो, जा, जी, खी, खु, खे, खो, गा, गी। उत्तर खडा नक्षत्रको 3 चरण, श्रवणा नक्षत्रको 4 चरण र धनिष्ठा नक्षत्रको 2 चरण अथवा यी 9 अक्षरहरू मिलेर मकर राशिलाई दिएको छ, मकर राशि मानिन्छ। यसको राशि स्वामी भनेको शनि हो। यो पृथ्वी तत्त्वको राशि मानिन्छ। राम्रो बारको रूपमा शनिबारलाई लिन सकिन्छ भने यसको दिशा पश्चिमको दिशालाई मानिन्छ। रङ गहुँ गोरो। यो राशिको कारक ग्रहमा बुध, शुक्र र शनिलाई लिन सकिन्छ भने बाधक ग्रह मङ्गल ग्रहलाई बाधक ग्रहको रूपमा मानिन्छ। वृख, मिथुन, कन्या, तुला र कुम्भ यो राशिका मित्र राशिको रूपमा मानिन्छन् भने मेघ, सिंह, कर्कट तथा वृश्चिक राशिलाई यो राशिको शत्रुको रूपमा मानिन्छन्। मकर राशिका व्यक्तिहरूको पारिवारिक जीवनमा केही समस्या रहे पनि पारिवारिक दाम्पत्य दायित्व, पारिवारिक दायित्व पूर्ण रूपले निर्वाह गर्न सक्ने क्षमता भने यिनीहरूमा रहन्छ। त्यस्तै दाम्पत्य जीवन पनि सुखमय नै रहने हुन्छ। मनोरञ्जनात्मक प्रवृत्तिका हुने हुँदाखेरि यिनीहरू यात्रामा विशेष रुचाउने, सांस्कृतिक जमघटहरूमा, भेलाको कार्यक्रमहरूमा बढी रुचाउने, मन पराउने खालका हुन्छन् भने मेहनती र वफादार र समर्पित हुनुका साथै आर्थिक मामलामा बढी संवेदनशील यिनीहरू रहन्छन् अथवा सावधानी बढी अपनाउने खालका देखिन्छन्। त्यसै अर्थमा भन्नुपर्दाखेरि मकर राशिका व्यक्तिहरू मितव्ययी, विचारशील र उत्तम विवेक शक्तिको रूपमा पनि लिन सकिन्छ। यिनीहरूको पेसाको रूपमा छनौट गर्नु पर्दाखेरि भनेको मकर राशिलाई जस्तो शिक्षाको क्षेत्र, उद्योग तथा कृषि क्षेत्र, कलाकारिता, राजनैतिक, कानुनी सल्लाहकार, कानुन विज्ञ, काउन्सिलिङ, त्यस्तै विज्ञानको क्षेत्रहरूमा, यी क्षेत्रहरूमा काम गरे भनेको मकर राशि हुने व्यक्तिहरूको लागि राम्रो प्रतिफल पाउने सम्भावना बढी हुन्छ। त्यसैगरी मकर राशिका व्यक्तिहरू कहिलेकाहीँ बढी नै अल्छी गर्ने तथा सानो सानो कुरामा पनि छिट्टै रिसाइहाल्ने र त्यति नै छिटो खुसी पनि भइहाल्ने खालका हुन्छन्। माया लिने दिने कुरामा पनि अरू राशिका व्यक्तिहरूभन्दा मकर राशिका व्यक्तिहरूमा बढी नै देखिन्छन्। आदरणीय दर्शकवृन्द, राशि एउटै भए पनि फरक नक्षत्र, ती नक्षत्रका फरक फरक स्वामीहरू र कुण्डलीमा बसेको ग्रहहरूको आधारमा सबै भनिएका सबै कुराहरू मेल नखान पनि सक्छ। यदि तपाईहरूलाई पनि कुण्डलीको व्याख्या विश्लेषण गर्नु परे यो दिएको व्हाट्सएप नम्बरमा सम्पर्क गर्न वा कमेन्टमा लेख्न पनि सक्नुहुनेछ। र यस्तै भिडियोहरू हेर्नको लागि भनेको लाइक, सब्सक्राइब र सेयर गर्नको लागि भनेको नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, मकर राशिको सन्दर्भमा कुरा गरिरहँदाखेरि भनेको अहिले हामीले सकेका छैनौँ, अझै हामीले महत्त्वपूर्ण कुराहरू गर्नै बाँकी रहेको हुँदाखेरि कृपया भिडियो छोडेर अन्त नजाइदिनुहोला। मकर राशिको शनि ग्रह स्वामी भएको हुनाले यदि शनि ग्रह खराब भयो भने यी निम्न सङ्केतहरू भनेको मकर राशिका व्यक्तिहरूमा देखिन सक्दछन्। घर वा घरायसी कुराहरूमा समस्या आउन सक्ने, ऋण वा झगडाको कारणले घर नै बेच्नुपर्ने अवस्था, आगो सम्बन्धीको खतरा, क्षति वा चोरी हुने, त्यसैगरी समय अगावै नै कपाल झर्ने, दाँतमा समस्या आउने, आँखामा समस्या आउने यदि हुन गयो भनेदेखि यो राशिका व्यक्तिहरूले निम्न उपायहरू अपनाएर केही कुराहरूमा प्रतिबन्धित गरेर यसमा सुधार ल्याउन भनेको सकिन्छ। अब ती उपायहरू के के हुन् भन्ने बारेमा म बताउन गइरहेछु।
जस्तै शनि भनेको न्यायको प्रतीक मानिने हुँदाखेरि असत्य र झुट कुरा नबोल्ने, दाँत र कपाललाई सधैँ सफा राख्ने अथवा यसको विशेष सावधानी अपनाउने। त्यसैगरी यदि शनि तपाईहरुको कुण्डलीको आठौं भागमा छ भने, आठौं भावमा छ भनेदेखि घर नबनाउने। त्यसैगरी यदि शनि तपाईहरुको कुण्डलीमा प्रथम भावमा वा लग्नमा छ भनेदेखि तामाको दान कहिले पनि नगर्नु। भगवान भैरवको उपासना गर्ने, तिल, फलाम, तेल, कालो दाल र जुत्तालाई दान गर्ने, काग वा कुकुरलाई रोटी खुवाउने, यस्ता कार्यहरू गर्दाखेरि भनेको शनि ग्रह खुसी हुने, शनि देवता शनि महाराज खुसी हुने हुँदाखेरि यी कामहरू गरेदेखि यी विभिन्न मकर राशिका व्यक्तिहरूलाई आउने समस्याहरूबाट भनेको केही मात्रामा भए पनि टाल्न सकिन्छ। हस्त दर्शकवृन्द, सब्सक्राइब गर्दै जानुहोला। आजलाई यत्तिकैमा म भिडियोलाई अन्त गर्न चाहन्छु। धन्यवाद।